Hello everyone, what's up and welcome back to another video. आजको भिडियो हाम्रो फाइल ह्यान्डलिङमा रिडिङ अ फाइल सम्बन्धी हुन्छ। फाइललाई पढ्ने कसरी, ओपन गरिसकेपछि क्रिएट गर्न आयो, ओपन गर्न आयो, अब पढ्न पनि आउनु पर्यो। फाइललाई पढ्नको लागि अलिकति पनि मोडहरू छन्। आरबाट पढ्नको लागि अनि आर प्लसबाट पढ्न सँगसँगै लेख्नको लागि। आरबाट रिड बाइनरी भनेको बाइनरी फर्मेट पढ्नको लागि, डब्लु प्लस भनेको write plus read, A plus भनेको एपेन्डिङ प्लस रिड भनेको छ। अब फाइल पढ्नको लागि एउटा मेथड भनेको पहिला पाथ हैन, कुन पाथ हो, कुन पाथबाट हामीले फाइल ओपन गर्ने त्यो लेख्ने। त्यसपछि आर भनेको रिड मोड, अनि एफपी डट रिड फाइल अब्जेक्टलाई रिड, रिड लाइन अनि रिड मेथड तिनटै कल गरेर पढ्न सकिन्छ। भनिसकेपछि हामीलाई बनाउन आउँछ, क्रिएट गर्न आउँछ, अनि अरू काम सब काम गर्न नै आउने भयो। भनिसकेपछि अब एब्सोल्युट पाथ रिलेटिभ पाथ पनि थाहा। एब्सोल्युट पाथमा इन्टायर पाथ हुन्छ, रिलेटिभ भनेको चाहिँ हाम्रो अहिले चाहिँ जुन डाइरेक्टरीमा काम गरिराख्नु भएको छ त्यो भनेको रिलेटिभ पाथ हुन्। अनि फाइल चाहिँ भेटेन भने फाइल not found भनेर चाहिँ त्यहाँ आउँछ रिड मोडमा, अनि राइट मोडमा क्रिएट हुन्छ, रिड मोडमा त्यस्तो चाहिँ आउँछ है। अब विथको रूपमा पनि हामीले पढ्न सकिन्छ। भनिसकेपछि एकदम सजिलो छ, केही गर्नु चाहिँ रिड, रिड लाइन र रिड लाइन्स छ। भनिसकेपछि म एउटा सिम्पल एकदम सजिलो, आजको क्लास धेरै लामो चाहिँ हुन्न। पहिला mkdir make directory code, हमेसा कोड नामको डाइरेक्टरीमा मैले चाहिँ काम गरिरहेको हुन्छु, किनभने त्यसमा गइसकेपछि सजिलो हुन्छ हामीलाई, जे जति काम गरे हम इजिली हेर्नु चाहिँ पाइन्छ। अब हामीले फाइल बनाउने कसरी, पहिला पाइथनको टर्मिनल चालु गरेर यसमा एउटा फाइल बनाउन सकिन्छ। ओपन हामीले लेख्छौँ, फाइलको नाम हुन्छ ओबिजे, नाम भन्दा पनि फाइल अब्जेक्ट भनेको ओपन, फाइलको नेम हुन्छ data.txt लेखेर यसमा हामीले कुन मोडमा चालु गर्ने, हामीले अब मोड चालु गर्छौँ एपेन्ड मोडमा, एपेन्ड मोडमा चालु गर्छौँ। फाइल बन्यो, हेर data.txt append मोडमा चालु भएछ। अब फेरि एपेन्ड ओबिजेलाई हामीले ओबिजे डट राइट, राइट भनेको लेख्न परेको हुन्छ। ओपन सिक्यौँ हामीले चाहिँ, ओपन गरिसकेपछि लेख्न पनि सिकेँ हम, तर अलिअलि सिकाउँछु मैले। राइट गरिसकेपछि this is the first data in the file है, यो के हो, फर्स्ट डाटा हो फाइलको। इन्टर दबाएँ, यहाँ हेर गरेर हेर्ने हो नि, सेभ हामीले त क्लोज गरेको छैनौँ नि त, त्यही भएर ओबिजे डट क्लोज, क्लोज गरेँ है। क्लोज गरिसकेपछि सेभ भयो। फेरि हामीले फाइललाई ओपन गर्छौँ, तर यतिखेर रिड मोडमा आरमा हामीले ओपन गर्छौँ। अब ओबिजे डट रिड गऱ्यौँ भने सबै आयो। फेरि रिड गर्छौँ, केही पनि आउन्न, फेरि गऱ्यो केही पनि आउन्न। अब ओबिजे फाइललाई क्लोज गर्छौँ, क्लोज भयो, ठिक छ। अब रिड पछि रिड प्लस भनेको आर प्लस भनेको रिड सँगसँगै लेख्न पनि हामीलाई काम गर्छ। रिड भयो, ओबिजे डट अब राइट, राइट गरौँ, यहाँ लेखौँ हामीले new data is added in the file, सब उडेर नयाँ डाटा चाहिँ यहाँ राखिन्छ है। अब ओबिजेलाई क्लोज गरौँ हामीले, हेर सब उडेर नयाँ डाटा, ए होइन होइन, रिड प्लस राइट भनेको पढेर सँगसँगै लेख्यो नि त होइन, तर new data is added to the file, read plus write ठिकै छ। अनि डब्लु प्लसमा गरेको हुनुपर्ने हो कि यो होइन। ल हामीले आर प्लस गऱ्यौँ, अब डब्लु प्लस गऱ्यौँ। अब डब्लु प्लस गरेर सेम कुरा गर्ने हो भने सब चाहिँ डाटा उड्छ, क्लोज ए होइन, सब डाटा उडेर new data is added to the file चाहिँ भयो। अब फाइललाई क्लोज पनि गऱ्यौँ। Read write append A plus भने पनि एपेन्ड गर्नु पाइयो, डाटा लेख्न पाइयो अनि पढ्न पनि पाइयो भनेको। जस्तो यहाँ गएर रिड गरे पर पढ्न पनि पाइयो, तर मेन कुरा अहिले किन पढ्न पाएको छैन भने कर्सर लास्टमा छ कि सिक 0। अब पढ भयो, अब डाटा पढ, कर्सर अगाडि गएर डाटा पढ्न पाइयो। यो कर्सरको कुराहरू यहाँ चाहिँ नदिएको रहेछ, समस्या त्यही भयो कि रिड गर्दा यहाँ दियो होला। हुन त विथको रूपमा पनि गर्न पाइन्छ। मैले with open file name dot file name comma उसको मोड सँगसँगै त्यसलाई एज उसको नाम केमा हामीले खोल्ने कुन रूपमा भनेर हामीले ट्राई गरेका छौँ। कन्टेक्स्ट म्यानेजरको रूपमा कन्टेक्स्टको प्रयोग गरेर विथ भनिसकेपछि त्यसो गरिसकेका छौँ। यो मलाई त देखाउन पर्छ जस्तो मलाई लाग्दैन। अब के हुन्छ भने रिड लाइन है, रिड लाइनले के गर्छ भनेको जतिवटा लाइन पढ्ने मन छ त्यो पढ्छ भनेको रिड लाइनले एउटा लाइन मात्र पढ्छ। अनि यहाँ रेन्ज भयो त्यसले भनेको है मैले रिड लाइनले लाइन मात्र पढ्ने हो। फर इक्जाम्पल एउटा फाइलमा 10,000 लाइन छ भने अब तिमीहरूले एकचोटि फाइल डट रिड लाइन चलाउँछौ भने एउटा लाइन मात्र त्यसले पढ्छ। हरेक पुरै फाइल पढ्नु छ भने हामीलाई reading the entire file using read line भनेको छ। अब रिड लाइनको एन्सर यदि एम्प्टी स्ट्रिङ आएको छैन भने तबसम्म पढ्ने भनिसकेपछि यसले त्यो काम चाहिँ गर्छ। त्यो एकदम सजिलो वाइलको लुप लगाएर, वाइल लुप लगाएर गर्न सकिन्छ हैन, र ठिक छ। अनि reading first and last line भन्यो। फर्स्ट लाइन भनेको for the last line in the file pass भन्यो, प्रिन्टिङ the last line भन्यो। फर्स्ट लाइन भनेको फाइल डट रिड लाइन भयो, प्रिन्ट फर्स्ट लाइन भयो। For last line in the file, अब कहाँ छ फाइल भनेर पास गर्यो, प्रिन्टिङ the last line भनेर लास्ट लाइन आयो। अब पास र लास्ट लाइन किन कसरी प्रिन्ट भयो भनेको जस्तो for last line the file भयो नि, लास्ट लाइन चलेको चलै हुन्छ, भ्यालु चेन्ज हुन्छ, जब लास्टमा पुग्छ लास्ट लाइनमा एउटा भेरिएबलमा डाटा स्टोर चाहिँ हुन्छ, तर त्यो प्रिन्ट हुन्न। लास्टमा जुन प्रिन्ट फङ्सन चल्छ प्रिन्ट मेथड, त्यतिखेर यो चाहिँ कल भएर प्रिन्ट चाहिँ हुन्छ है। ल रिड लाइन्सले के गर्छ, रिड लाइन्सले लाइन हामीले स्पेसिफाई गर्न पाइन्छ सायद है। आउटपुट फर्स्ट लाइन, रिड लाइनले सबै लाइनलाई पढेर एउटा लिस्टको रूपमा internally call the read line method and store the content in list. लिस्टमा कन्टेन्टहरू स्टोर गर्छ, एकपछि अर्को लाइनको कन्टेन्टलाई लिस्टमा स्टोर चाहिँ गर्छ। यसमा ठिकै छ। Next file for x in range भन्यो, for x in range n, range जति पास गऱ्यौँ 2, त्यसमा फाइल अब्जेक्ट यसले प्रिन्ट गर्यो। तर नेक्स्ट फाइल भन्यो भनेपछि यसले नेक्स्ट भनेपछि इटरेटरको कन्सेप्ट यसले युज गरेको छ, ठिकै छ। इटरेटर हाम्रो इटरवाला जुन थियो त्यो हामीले सायद गरिसकेछौँ, यदि नगरेको भए पनि त्यति महत्त्वपूर्ण बढी हुन्न। त्यो हाम्रो यदि लुप ओभरराइड गर्छौँ र कस्टम बनाउँछौँ पनि डाटा स्ट्रक्चरमा त्यो काम लाग्ने कुरा हो, यो त्यति चाहिन्न। Reading all the last n line in the file भन्यो, हेर एन रिड लाइन्स गरेर रिड लाइनले सब पढ्छ अनि त्यसलाई एन भनिसकेपछि जति लाइन हो टू उता टू दुई पछिको है, दुई पछिका सबै लाइन चाहिँ यसले पढ्छ। दुई पछि भनेपछि यसले स्लाइस गरिदिन्छ भन्न खोजेको के। एन बाइट्स भनेको बाइट्स यसले पढ्छ, रिड भनेपछि बाइट्स 30 बाइट्स भनेको 30 क्यारेक्टरहरू पढ्ने भयो। फर इक्जाम्पल रिड 5 भन्यो भने 5 यसले अहिले पढ्दैन, 6 0 गरौँ, अब बल्ल रिड 5 भन्यो भने 5वटा न्यू टी भनेर पढ्यो। ए भनेको के बाइट्सहरू पढ्ने भन्न खोजेको। रिड ओपन, रिड मोडमा ओपन छ भने लेख्न चाहिँ त्यहाँ हामीले मिल्दैन, रिड मोडमा ओपन छ भने त्यसलाई सिर्फ हामीले रिड गर्न चाहिँ मिल्छ है। ल रिड भयो, अरू के छ यसमा? सिकको अप्सनै दिएको छैन। रिभर्स अर्डरमा पढ्नको लागि रिभर्स बनाउने, रिड लाइनले लिस्ट दिन्छ, रिभर्समा गर्ने। सिकको अप्सन दिएन, एकदम समस्याको कुरा यो भयो कि सिकको अप्सन दिएन। यो हाम्रो भिडियो यहीँ सकिन्छ, सकिन त। तर पिवाई र पाइथन डक्समा गएर हेऱ्यो भने हाम्रो ट्युटोरियलमा गएर हेर्दा फाइल रिडिङ यहाँ हुनुपर्ने हो, else keyboard structure, data structure, modules, input output, string format अनि इरर, क्लासेस अनि स्कोप नेभिगेसन क्लासेस भयो, अनि मेथडहरू ऱ्यान्डम, इटरेटर भयो, लगिङ, डेसिमल, फाइल ह्यान्डलिङमा हाम्रो चाहिँ हुनुपर्ने हो कि यहाँ डकुमेन्टेसन सर्च गर्न पाइन्छ। यहाँ फाइल गो फाइलमा हाम्रो सिएसभी फाइल भन्यो, ओपनको खासमा केस हो कि यो हाम्रो ओपन।
ओपन हैन, ओपन हेर, open open Python built in function open भनेको छ। यहाँ हेर्ने हामीले ओपनमा यति काम गरिन्छ, फाइल मोड यताउति ठिकै छ यो। तर यहाँ सिकको अप्सन दिएको होला कि यसमा। सिक ओपन डट सिक भन्ने चाहिँ छ होला कि हैन। रिड ओएस इनपुट आउटपुटमा input output file method, method of file object हो। यहाँ चाहिँ यसको मेथडहरू जुन छ फाइल अब्जेक्टको मेथडहरू यसमा चाहिँ छ कि राइट भयो seek. The to change the file object position use fseek, F को सिक अब्जेक्ट हामीले मेथड हामीले युज गर्न सकिन्छ। फाइल अब्जेक्टको पोजिसन चाहिँ हामीले चेन्ज गर्नको लागि सिक, यहीँबाट मैले हेरेको के हैन, सिक अब्जेक्ट युज गर्न सकिन्छ। फाइलको हाम्रो जुन हाम्रो बिल्ट इन फङ्सन जुन छ ओपन, त्यो हामीले चाहिँ एकदम हेर्न जरुरी छ। जस्तै एपिआई रिफरेन्समा गएर, एपिआई रिफरेन्समा गएर कहाँ छ एपिआईको लाइब्रेरी, लाइब्रेरीमा ओपन नामको चाहिँ बिल्ट इन मेथडहरूमध्ये compound, top level, full grammar specification भन्यो। यहाँ होइन डेल। अब हामीले ओपन पनि हुनुपर्ने कतै। एपिआई रिफरेन्स कहाँ छ? Python C API, utilities, process control system function, input आउटपुटमा हो पक्कै पनि। त्यसो भए त मेमोरी अब्जेक्ट खासमा ओपन OPEN open, open भनेको पाइथनको बिल्ट इन फङ्सन हो, तर यसको एपिआई रिफरेन्स कहाँ छ भन्ने कुरा हो। रिडिङ एन्ड राइटिङ फाइल्स भन्यो हुन त। ठिकै छ, अब यसलाई हटाऊँ, धेरै टाइम वेस्ट नगरौँ यसमा। एक दिन हेर्ने त्यो सिक युज गर्न सकिन्छ कि, किनभने कर्सर हुन्छ त्यसमा, हाम्रो मुभ गरेर हुन्छ। एकचोटि पढेपछि त्यो होइन फेरि पनि उहीँ जान्न कि, जस्तो पढ्दा पढ्दै पढ्दा पढ्दै यो यस्तै पढ्दा पढ्दै पढ्दा पढ्दै यहाँ आयो, यहाँ आयो होइन, अनि त्यो रोक्यो, यहाँ आएर रोक्यो भनेपछि यो अब त्यसले यसभन्दा यो चाहिँ पढ्दैन कि, पढ्ने यहाँबाट यता हो भनेपछि एकचोटि सक्यो भने सब सक्यो, यो काम गर्छ। त्यस्तो अवस्थामा सिक SEEK भनेर जहाँ लानु मन छ 0 भनेपछि स्टार्टमा गयो, त्यहाँबाट पढ्न चाहिँ पाइन्छ। ल आजको भिडियो यति नै थियो, धेरै ठुलो कन्सेप्ट थिएन, त्यही भएर भिडियो यो छोटो थियो। ल आजको भिडियो यहीँ सकिन्छ। Thanks so much for watching.